चाहिँ यति ठुलो श्रमदाताहरूको जनसहभागितामा चाहिँ ढुङ्गा कलेक्सन भइराखेको छ। हेर्नुहोस्, उहाँको चाहिँ नि
तपाईँ जस्तो मान्छे चाहिँ एउटा उपमहानगरपालिकाले पाउनु एउटा सौभाग्य कुरा हो र सबै हामी धराने जनताहरू एक भएको छौँ। विभिन्न बिचौलियाहरू।
आमामा कत्रो ढुङ्गा हौ।
खतरा खतरा ढुङ्गा बोक्ने रहर लाग्यो क्या।
त्यस्तो केही छैन, उहाँको लागि सबै समान हो, समान हो। यहाँ उहाँ चाहिँ यो जातीय उहाँले हेर्नु भएको छैन होइन, यो छेत्री हो, यो बाहुन हो, यो राई, यो लिम्बू, त्यो उहाँले त्यो त समग्र हामी नेपाली हौँ, हामी जनता हौँ, उहाँले त्यो सोध्नु भएको छ।
हाम्रो हर्क साम्पाङ एउटा कस्तो व्यक्ति हो भनेदेखि लक्ष्मीले उसको जिउमा पक्रेको मान्छे हो।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी छौँ पकुवा खोला र यो सर्दु खोलाको यो दोभानमा छौँ र विशेष गरेर धरानका विकासको निमित्त जुन जुन ठाउँमा आवश्यकता पर्दछ ढुङ्गा, त्यो ढुङ्गाहरूलाई चाहिँ कलेक्सन गर्नको लागि आज भने चाहिँ यहाँ ढुङ्गा भेला पार्ने कलेक्सन गर्ने काम भइराखेको छ। अहिले भने चाहिँ यहाँ दुईवटा ट्र्याक्टर चाहिँ हामी देखिरहेका छौँ भने माथि एउटा ट्र्याक्टर रहेको छ। यसरी ट्र्याक्टरमा ढुङ्गा सङ्कलन गरेर धरानको विकासको निमित्त चाहिँ नि सहजता होस् भन्नको लागि अत्यन्तै ठुलो जनसहभागितामा श्रमदाताहरू जुटिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल, यति बेला यो बगरैभरि हामी देख्न सक्छौँ यहाँ श्रमदाताहरू। र यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ सङ्गीता राई, धरान 5बाट। धरानको विकासको निमित्त यति धेरै मरिहत्ते गर्ने चेली हुनुहुन्छ।
हजुर
स्वागत छ तपाईँलाई।
हजुर, नमस्ते हजुरलाई।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै श्रमदान गर्न आज हामी सर्दु र पकुवाको बिचमा आइपुगिराखेका छौँ ढुङ्गा कलेक्सन गर्न होइन।
हजुर। कस्तो छ आजको माहौल?
आजको माहौल एकदमै राम्रो छ, इनर्जेटिक छ, एक्टिभ हुनुहुन्छ होइन। अब यो चाहिँ हाम्रो चाहिँ विशेष गरी जहाँ आपतकालीन आइपर्छ, जहाँ इमर्जेन्सी पर्छ त्यतिखेरको लागि चाहिँ अग्रिम हो क्या हाम्रो चाहिँ ढुङ्गा कलेक्सन हो। अहिले हाम्रो धरान 10को नारायण पथमा पनि सेटिङको कामहरू भइराखेको छ। त्यहाँ चाहिँ सेटिङ हुँदाखेरि चाहिँ आज सोमबार विशेष दिन परेकोले गर्दाखेरि चाहिँ आज हामी ढुङ्गा कलेक्सन गरिराखेको छौँ। ढुङ्गा कलेक्सन हुन्छ, पछि आफ्नै नगर सबै वडालाई नै होइन आवश्यक परेको ठाउँमा चाहिँ युज गर्नको लागि चाहिँ अहिले हामीले सर्दु र यो पकुवाको बिचको दोभानमा चाहिँ ढुङ्गा कलेक्सन गरिराखेको छौँ। हामी आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो सहर, आफ्नो बस्ती बचाउनको लागि चाहिँ हामी सर्वत्र खटिराख्ने एउटा हामी श्रमदाता हो होइन। तर श्रमदातालाई चाहिँ अहिले विभिन्न लान्छनाहरू लगाइराख्नु भएको छ क्या पार्टीका दलहरूले होइन, अनेक किसिमका लान्छनाहरू लगाइराख्नु भएको छ। यत्रो लाखौँ श्रमदातालाई लान्छना लाउने दलहरू कस्तो होला होइन। यत्रो श्रमदाताको पसिना होइन, पसिनाले सिर्जित भएर चाहिँ यस्तो धरानमा चाहिँ अरहत्र खटेर चाहिँ विकासहरू यति धेरै भएको छ, आर्थिक उन्नति भएको छ। तर त्यो यसलाई चाहिँ नबुझिकन चाहिँ जतिखेर पनि श्रमदानको नाममा श्रमदाताहरू बोलाएर पारिश्रमिक दिएर काम लगाएको छ भन्ने एउटा भ्रम फैलाउनु भएको छ होइन। त्यो बारेमा चाहिँ मलाई एकदमै भन्नु पनि मन परेको थियो होइन। अब हामी यत्रो काम गरिरहेको छौँ, कुन चाहिँ श्रमदाताले कहिले कुन मितिमा कति चाहिँ उसको पारिश्रमिक पैसा लियो त्यो चाहिँ उहाँले चाहिँ प्रमाण ल्याउनु पर्यो होइन, प्रमाण ल्याउनु पर्यो। यदि प्रमाण ल्याएको श्रमदाताले चाहिँ पैसा लिएर म श्रमदान गर्छु, देशको लागि जे गर्छु भन्ने खातिरमा चाहिँ कसैले पैसा लिएको छ र उहाँले प्रमाण ल्याउन सक्नुहुन्छ भने बरु म श्रमदान गर्न छोड्छु क्या, तर त्यसरी लान्छना चाहिँ नलाउनुहोस् भन्न चाहन्छु उहाँहरूलाई।
हजुरको शुभ नाम?
मेरो चाहिँ श्री कुमार राई हो, एक सुबेदार मेजर श्री कुमार राई, धरान 15। र आज हामी चाहिँ धरान 15को होइन, धरानभरिको हामी चाहिँ first 11 GR Gorkha Rifles, bravest of the brave, बटालिक हामी चाहिँ सबै आज हाम्रो हर्क साम्पाङ ज्यूको अभियानमा हामी दिफस्टको सबै भारतीय भूपूहरू भेला भएर आज हर्क साम्पाङज्यूको श्रमदानलाई चाहिँ हामीले सहयोग पुर्याउँ भन्ने एउटा आत्मा हृदयबाटै हाम्रो दिल जाग्यो। त्यसले गर्दाखेरि हामी उहाँलाई सम्मानको लागि आएको छौँ र उहाँलाई हर्क साम्पाङज्यूलाई हाम्रो सम्मान छ। उहाँले अहिले उहाँ चाहिँ एउटा नमुना धरानभित्रमा एउटा अहिले नयाँ हर्क साम्पाङज्यूको अभियान सुरु गर्नुभएको छ। यो एउटा उदाहरणीय कुरो छ भन्न चाहन्छु। र यस्तो अभियान भन्ने चाहिँ यो संसारमै नभएकोमा अहिले एउटा धरानमा यस्तो अभियान सुरु गर्दाखेरि सबै वर्ल्ड, सबै राष्ट्रको मान्छेहरूले चाहिँ, सबै राष्ट्रले चाहिँ हर्क साम्पाङको अहिले नाम उच्च उच्च प्राथमिकतामा उहाँले चाहिँ दिइराख्नु भएको छ। उहाँले हर्क साम्पाङको एउटा ग्रिन्ज बुकमा पनि नाम छापिएको छ। उहाँ एउटा अभियन्ता जन्मनु भएको छ। यो धरान एउटा धरान नगरपालिकाले यस्तो अभियन्ता व्यक्तिलाई पाउनु नै एउटा सौभाग्य कुरा पनि ठान्न चाहन्छु। र हामी त्यस्तै प्रकारले हामीले उहाँलाई पहिल्यैबाट हामीले सहयोग गरिआएका छौँ र पनि आज हामी सबै पल्टनको दाजुभाइ दिदीबहिनीहरू र सबै हामी फर्स्ट 11 जिआरको चाहिँ 70-80 जना भेल भएर हामी आएको छौँ। र आजको यो हर्क साम्पाङज्यूको अभियानलाई हामी एकदम उच्च प्रगतिमा जाओस्। र हर्क साम्पाङज्यूलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँ एउटा राम्रो व्यक्तित्व भएर धरान उप महानगरपालिकामा तपाईँ एउटा खम्बाको रूपमा चाहिँ बस्नु भएको छ र हजुरलाई एउटा सम्मान छ मेरो व्यक्तिगत तर्फबाट र साथै मेरो पल्टनको संस्थाबाट हजुरलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। हजुर जस्तो व्यक्तिले एउटा उदाहरणीय भएर हाम्रो धरानको उपमहानगरपालिकामा काम गर्नु नै हाम्रो एउटा सौभाग्य ठान्न चाहन्छु। र हजुरलाई तपाईँ एउटा खम्बा जस्तो भएर बस्नुहोस्। हामी तपाईँको लागि पछि हामी हजुरको सम्मान सहयोग गर्नेछौँ। हामी धनमा भए पनि हामी सहयोग गर्न तयार छौँ र हामी बलमा भए पनि सम्मान गर्न तयार छौँ। हामी एक भएर हजुरलाई हाम्रो तपाईँ हाम्रो फोन नम्बर त छँदैछ, हामीलाई तपाईँलाई केही आवश्यक पर्छ भने हामी भारतीय भूपू सैनिक तपाईँको सहयोग गर्नुको लागि हामी तत्पर छौँ भन्दै यो प्रतिबद्धता पनि जाहेर गर्दछु। र साथैमा हजुर जस्तो अभियन्तालाई हामीले राम्रो मान्छेलाई सहयोग गर्नु नै एउटा हाम्रो एउटा मनोबल दिनु नै हजुरले हामीले पाउनु हो। र हामी चाहिँ धरानमा चाहिँ यता उदाहरणीय काम हजुरले पुलहरू बनाउनु हुँदैछ, कसैको यो सुकुम्बासीमा घरहरू पनि भत्किएकोहरू जाँदैछ, त्यस्तोहरूमा पनि तार लगाएर जाली लगाएर हजुरले राम्रो काम गर्नुभएको छ। यस्तो उदाहरणीय काम गर्नु नै एउटा सौभाग्य कुरो हो। हजुरलाई म के भन्न चाहन्छु भने तपाईँ आफ्नो जग्गामा बसेर खम्बा जस्तो उभिएर बस्नुहोस् धरान उपमहानगरपालिकामा। र बिचौलियाहरूले विभिन्न किसिमको आरोप लाउँछन्, आरोप प्रत्यारोप लाउँछन्, त्यो स्वाभाविक कुरा हो, त्यो लाउँछन्। तर नराम्रो मान्छेलाई पनि लाउनु सक्छ, तर पनि हजुर नडटिकन म के भन्न चाहन्छु भनेदेखि आफ्नो खुट्टामा दुई खुट्टा पाउमा चाहिँ उभिनु होस्, हामी तपाईँलाई सहयोग गर्नेछौँ। र साथैमा तपाईँ जस्तो मान्छे चाहिँ एउटा उपमहानगरपालिकाले पाउनु एउटा सौभाग्य कुरा हो। र सबै हामी धराने जनताहरू एक भएको छौँ। विभिन्न बिचौलियाहरूले त्यो अलगै छ, त्यो आफ्नो जग्गामा छ, त्यो भन्ने कुरा अलगै छ। तर तपाईँप्रति हामी सबै जात जाति हाम्रै राई लिम्बू नभएर पनि छेत्री बाहुनहरू दलित जातिहरू वर्गहरू पनि हजुरलाई एकदम रुचाएको छ। त्यसले गर्दाखेरि चाहिँ हजुरले चाहिँ आफ्नो जग्गामा दुई खुट्टा उभ्याएर चाहिँ बस्नुभयो भने हामी कहिले पनि हजुरको पछि हट्ने छैनौँ। हामी जे गर्न पनि तयार नै छौँ। अनि हाम्रो चाहिँ के भन्नु चाहन्छु भनेदेखि यत्रो धरानमा अब पानी लिएर पिलाउनु भएको छ, यत्रो यत्रो श्रमदान गरेर दुनियाँ सबैलाई मन जितेर एउटा इच्छा र आकाङ्क्षाको खुसीमा तपाईँले यत्रो मान्छेलाई सङ्कलन गर्नु तयार हुनुभएको छ। तपाईँलाई एउटा अभियन्ता नै सबैले मान्छन् र यस्तो कुराहरूमा चाहिँ एउटा यो कसैले गर्नु सक्दैन। यो अभियान यस्तो चलाउनु, श्रमदान भन्ने एउटा चलाउनु चाहिँ सानो मान्छेको सानो बुद्धि, सानो विवेकले हुँदैन। र हामीले यसरी हजुरले चाहिँ गर्नुभएकोमा तपाईँलाई एकदम सम्मान गर्छौँ, एकदम धन्यवाद पनि दिन चाहन्छौँ। यस्तो प्रकारले चाहिँ गरेको खण्डमा यो एउटा टाढा टाढा यसको विदेश देश विदेशहरूमा पनि तपाईँको हिस्ट्रीहरू, तपाईँको कहानीहरू सबैले चाल पाइसकेका छन् र सबै देश विदेशकोहरूले पनि हजुरलाई इन्डिया, युके, सिङ्गापुर कहाँ कहाँबाट चाहिँ कुना कुनाबाट, आसाम, दार्जिलिङ कहाँ कहाँबाट पनि हजुरको श्रमदानमा उपस्थित भएका छन् र हामीलाई थाहा पनि छ। हजुरहरू जस्तो एउटा तपाईँ एउटा हर्क साम्पाङज्यूलाई चाहिँ भेट्न पाउँदाखेरि हर्क साम्पाङको अनुहार हेर्नु कस्तो छ भनेर हेर्नु आइरहेका छ मान्छेले। तपाईँ हामी साधारण मान्छे हो र पनि हजुरको जस्तो एउटा अभियान, यस्तो श्रमदानको एउटा श्रमपिता बन्नु नै एउटा हजुरको हामीले धरानमा पाउनु नै एउटा सौभाग्य हो। र हजुरलाई म के भन्न चाहन्छु भनेदेखि हजुरले आफ्नो खुट्टालाई खम्बा राखेर नडटिकन हजुरले चाहिँ आफ्नो जग्गामा उभिनुहोस्। कहिले पनि तपाईँ डगमगाउनुहोस् र हजुरलाई हामी हेल्प गर्नेछौँ, हजुरलाई मद्दत गर्नेछौँ, हजुरलाई सहयोग गर्नेछौँ र भन्दै मेरो दुई शब्द यहीँ भन्न चाहन्छु। साथैमा म जाँदा जाँदै यत्रो गाडीहरूले हेल्प गर्नुभएको छ, यत्रो जनताहरूले चाहिँ हजुरलाई हजारौँ मान्छेहरूले चाहिँ हजुरलाई श्रमदानमा हेल्प गर्नुभएको छ। अनि उहाँहरू अब यहाँ 87 वर्ष 88 वर्ष पुगेको बुढाहरू बाजेहरूले पनि हजुरलाई सबसे पहिला आएर यहाँ श्रमदान गर्नुभएको छ। उहाँहरूलाई र धराने जनताहरूलाई र टाढो टाढो आउनु भएको दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट, मेरो पल्टनको संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु। किनभने हजुरहरूले यत्रो गर्मीमा, यत्रो झरी बादलमा भएर पनि हजुरहरूले चाहिँ यत्रो श्रमदानको एउटा माहौल बनाएर हजुरहरू चाहिँ आउनु भएको छ। तपाईँहरूले त्यत्रो समय आफ्नो थाँती राखेर पनि कत्रो कत्रो कामहरू तपाईँहरूले छोडेर पनि, आफ्नो व्यक्तिगत काम छोडेर पनि हजुरहरूलाई आएर यत्रो श्रमदान गर्नुभएको छ। हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हामी यस्तो श्रम गर्नु नै एउटा धर्म हो। यस्तो श्रम गर्यो भने केही पनि हुनसक्छ। र हजुरहरूलाई चाहिँ के भन्न चाहन्छु भने जनताहरूलाई यसरी नै हर्क साम्पाङज्यूलाई साथ सहयोग दिइरहनुहोस् भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। हाम्रो मिडियाकर्मी भान्जालाई पनि मेरो धेरै धेरै धन्यवाद। हजुरलाई पनि राम्रो प्रकारले चाहिँ मिडियाकर्मीबाट चाहिँ हाम्रो राम्रो प्रकारले चाहिँ हजुरहरूलाई चाहिँ गर्दै अगाडि मिडियाकर्मीहरूको कामहरूलाई चाहिँ कार्यहरूलाई चाहिँ धन्यवाद दिँदै म हजुरहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।
मामाको पनि केही कुरा छ।
नमस्ते, तपाईँ मिडियालाई बहुत बहुत धन्यवाद। यो जो जति भन्ने कुरा त।
हो, कहाँबाट आउनुभयो हजुर?
म सर धरान 11। हजुर हजुर
11बाट। आहा, तपाईँहरू संस्थागत हिसाबमा आउनुभएको कि?
हजुर, हाम्रो संस्थागत जो 111 GR Bravest of the Brave बटालियनबाट आज चाहिँ ब्यानरसहित आएको सर हाम्रो समूह क्या
कस्तो छ आज, के छ माहौल, किन साथ सपोर्ट गर्न आउनुभयो आज?
सर। साफ सपोर्ट यसको लागि आएको कि सर, अब एउटा जो कि हाम्रो धरान उपमहानगरपालिकाको मेयरज्यूले चाहिँ अब होइन आफ्नो देशको लागि माटोको लागि मरिमेट्नुहुन्छ भनेपछि त्यसको लागि हामी सबैजना आइरहेछ होइन, एकदम खुसीको साथ आएको, एकदम त्यसको लागि आएको सर।
हजुर हजुर हजुर। भनेपछि उहाँले राम्रो काम गरिराख्नु भएको छ, उहाँलाई साथ समर्थन गर्नुपर्छ भनेर त्यो हिसाबले आउनु भएको छ तपाईँहरू संस्थागत हिसाबमा।
एकदम राम्रो सर, एकदम त्यही हिसाबले सर। हजुर सर, एकदम त्यही हिसाबले आएको हामी, एकदम पहिल्यैदेखि आइरहेछ हामी सर होइन सर, एकदम रमाइलो छ एकदम।
हजुर हजुर। कस्तो लाग्छ त उहाँको कामहरू होइन, जनताको कार्य सम्पादनहरू कसरी गरिराख्नु भएको छ अहिले?
हजुर एकदम राम्रो छ उहाँको काम गराइ, उहाँको हर साइडमा एकदम राम्रो छ सर। उहाँ तपाईँको हर देश विदेशदेखि उहाँलाई साथ सपोर्ट छ होइन, हो कि होइन सर?
ओहो,
अनि उहाँलाई चिन्छ पनि, उहाँलाई सबै आफ्नो धरानदेखि लिएर, धरान त के भन्नु र अब अल नेपाल
विश्वले चिन्छ।
बरु नेपालको प्रधानमन्त्री चिन्दैन होइन, तर हर्क साम्पाङलाई चिन्छ।
चिन्दैन, सही भन्नुभयो। हर्क साम्पाङलाई तपाईँको देश विदेश कहाँ नेपाली बस्नुभएको छ,
प्रधानमन्त्री त कति बेला फेरिन्छ कति बेला आउँछ थाहा हुँदैन नेपालको होइन, त्यो हिसाबले पनि चिन्दैनन्।
सही, राइट पोइन्ट सर, राइट, एकदम चिन्दैन।
तर यो देशको प्रतिनिधि सबैभन्दा अगाडि हर्क साम्पाङ चिन्छ भनेर भन्छन्।
हजुर, एकदम हर्क साम्पाङलाई चाहिँ अगाडि एकदम बढेको हामी देख्नु पाइयोस्, एकदम माथि प्रधानमन्त्री भएको देख्नु पाइयोस् सर। देशको लागि उहाँ मरिमेट्नुहुन्छ सर, माटोको लागि होइन। उहाँ भ्रष्टाचार भनेपछि उहाँले भन्नुभएको छ नि त, एक रुपियाँ होइन एक पैसा पनि, एक रुपियाँ त अझ धेरै पो, एक पैसा भ्रष्टाचार गऱ्यो भने भानुचोकमा के भन्नु, हुँदो मुन्टो गर्नुभयो गर्नु भन्नुहुन्छ नि त। तर त्यही
अहिले त्यो भनेका वचनहरू पुर्याइराख्नु भएको छ।
एकदम पुर्याइराख्नु भएको छ। अहिले दुनियाँभरको अहिले त्यहाँनिर उल्टा पुल्टा बोलेर अरूको पार्टीहरूले हो किन सर, उल्टो पुल्टो बनाएर कताबाट के गरौँ भनेर उहाँलाई बदनाम गराइरहेछ। तर त्यो बदनाम सर
यो सबै उहाँलाई बदनाम गर्ने, उहाँलाई झार्ने प्रपञ्च हो यो।
पक्का हो, एकदम बदनाम गर्ने मतलब प्रपञ्च हो सर यो, पक्का त्यही हो सर.
पक्कै पनि आज तपाईँहरूको ठुलो समूह आउनु भएको छ मेयर हर्क साम्पाङलाई सघाउन, साथ समर्थन गर्नको लागि एकदमै बधाई छ है।
Thank you sir, thank you, thank you sir.
हजुरको अन्तमा शुभ नाम?
मेरो रामकुमार लिम्बू सर, Dharan 11।
हस् हस् हस्, धेरै हस् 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 हस्।
Thank you Dipesh sir, thank you.
दर्शकवृन्द, यति बेला आज धेरै ठुलो समूहमा भारतीय भूपू सैनिकहरू आउनु भएको छ र उहाँहरूले भन्दै हुनुहुन्छ कि मेयर हर्क साम्पाङको लागि हामी ज्यान दिन तयार छौँ, आर्थिक रूपले सहयोग गर्न तयार छौँ, हरेक हिसाबले चाहिँ हरेक तौर तरिकाबाट चाहिँ तपाईँहरूलाई सहयोग गर्न तयार छौँ भनेर भनिराख्नु भएको छ। पक्कै पनि उहाँको चाहिँ नि त्यो एउटा इमान्दारिता, विश्वसनीयता, जनताप्रतिको एउटा दायित्व देखेर नै सायद उहाँहरूले यति ठुलो सङ्ख्यामा आएर चाहिँ सहयोग गरिराख्नु भएको हो भन्ने मलाई लाग्छ दर्शक महानुभाव, र सहयोग गर्छौँ भनिराखेको भएको हो भन्ने मलाई लाग्छ। र यति बेला हामी छौँ यो पकुवा र यो सर्दुको दोभानमा। आज विशेष गरेर चाहिँ ढुङ्गा कलेक्सन गर्ने काम यति बेला भइरहेको छ। धरानको जुन जुन ठाउँमा यी ढुङ्गाहरू चाहिँ आवश्यकता पर्दछन् ती ठाउँहरूमा चाहिँ ढुङ्गाहरू प्रयोग गरिनेछ। हाम्रो खगेन सरलाई, सरी भुवेन सरलाई देख्दैछौँ हामी भने। र अहिले पछिल्लो समय तपाईँहरूलाई थाहा छ नारायण पथमा पनि बाटो बन्दैछ, त्यहाँ पनि सोलिङ गर्नको लागि ढुङ्गा चाहिन्छ। आमामामा कत्रो ढुङ्गा हौ, हे हाम्रो सिंह सरले कत्रो ढुङ्गा हौ, हे तेरिका आमामामा। ल हाम्रो सिंह सरको बिस्तारै बिस्तारै है, ओए यो हो नि त नि। ओ my God, हाम्रो सिंह सरको पावर आज भने चाहिँ मैले देखेँ हो, साँच्चीकै यो जमेरै बसेको थियो कि क्या हो?
हो, यो लुकेको लुकाइरहेको थियो क्या।
के खाएर आउनुभयो तपाईँले आज? है तेरिका ढुङ्गा त
आज केही खाएको होइन कि, यो श्रमदानको यो भेला देखेर क्या आज झन् खतरा खतरा ढुङ्गा बोक्ने रहर लाग्यो क्या, त्यही भयो।
होइन, आजसम्म चाहिँ यो सञ्चित गरेर राख्नु भएको थियो क्या, ठुल्ठुलो ढुङ्गा एक दिन चाहिँ गएर बोक्ने हो भनेर?
सञ्चित त होइन, त्यसरी ढुङ्गा त बोकेकै हो होइन, तर पनि आजको माहौल देखेर क्या, अनि फेरि मौसम त्यस्तो छ है, अनि त्यही भएर क्या
हजुर, होइन यहाँ थुप्रै ढुङ्गा बोक्ने मान्छेहरू त देखियो होइन, आजको सबैभन्दा उत्कृष्ट र ठुलो लाग्यो क्या मलाई चाहिँ।
हो र। होइन, मेरो साथीले पनि बोकेको थियो, मसँगैको उसले पनि।
हो साँच्ची नै, होइन मैले त्यति बेला देखिनँ होला होइन।
ए
पक्कै पनि खास यो जोस जाँगर ऊर्जा कहाँदेखि आउँछ, किन आउँछ भनिदिनु नि यो पनि हो।
यो त हामीलाई भित्रदेखि नै आउँछ नि, अब के भन्नु होइन, यो त अब श्रमले गरेर होला होइन। आज फेरि यो अब श्रमको माहौल पनि छ नि त है, पुरै मेला लागेको जस्तो छ श्रमको होइन, अनि त्यही भएर भित्रदेखि।
त्यही त श्रमदाताहरू खासै ए ढुङ्गा मात्रै बोक्छन् भन्ने खालको पावरहरू छैन भन्थे होइन, तपाईँको त हात्ती बोक्ने खालको पावर रहेछ त अनि।
ए त्यस्तो त यसको त डबल बोक्छु नि म त, बोक्नु पर्यो भने सजिलो चाहिँ भइदोस् क्या। ल है।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। सिंह सर हुनुहुन्थ्यो यति बेला दर्शक महानुभाव। उहाँ निकै गतिलो ढुङ्गा यति बेला बोक्नुभयो होइन। निकै ठुलो ढुङ्गा यति बेला उहाँले बोक्नु भएको थियो दर्शकबिन। र यति बेला जम्मा कतिवटा ट्र्याक्टरले यति बेला यो ढुङ्गा बोकिराखेको छ भन्ने विषयमा पनि तपाईँहरूलाई केही छिन पछाडि जानकारी गराउने नै छु। तर यति बेला यहाँ ढुङ्गाहरूभन्दा ज्यादा मान्छेको तस्बिरहरू देखिरहेको छु, मान्छेको उपस्थिति देखिरहेको छु दर्शक महानुभाव। ल होमवर्क गरिराख्नु भएको छ। हो यो गरिराख्नु पर्ने। मेयर साहबले आज बगरमा बडो रमाइलो चटक देखाउँदै हुनुहुन्छ। साथीहरू, यति बेला आवाज हामीले सुन्न सक्छौँ ढुङ्गाको। यसरी तत्कालै यति बेला नारायणपथमा पनि चाहिएको छ यी ढुङ्गाहरू, त्यहाँ आवश्यकता परेको छ। र त्यस्तै गरी विभिन्न वडाहरूमा चाहिँ नि ढुङ्गाहरूको आवश्यकता परिरहेको अवस्था छ र दिनदिनै बर्खा लागिरहेको छ, खोलामा पानीको बहाव बढ्छ, यी ढुङ्गाहरू चाहिँ हामीले टिप्न मिल्दैन, त्यो मापदण्डले पनि दिँदैन। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला हामीले यो सुक्खा महिनामा, सुक्खा मौसममा चाहिँ नि ढुङ्गा टिपेर एक ठाउँ कलेक्सन गर्न सक्यौँ भनेदेखि विभिन्न ठाउँमा आवश्यकता परेको खण्डमा चाहिँ संरचना निर्माण गर्न सकिन्छ। बडो यस खालको एउटा दूरदर्शिता छ मेयर साहबको, किनभने हामी जति बेला समस्या आउँछ त्यो समस्या आइसकेपछि मात्रै हामी ढुङ्गा खोज्छौँ नि खास त होइन। त्यो खालको छ नि हाम्रो संस्कार छ, त्यो खालको समाज छ हाम्रो, त्यो खालको नेतृत्व पङ्क्तिहरू छन्। तर उहाँले चाहिँ समस्या आउनुभन्दा अगाडि जोहो गरेर राख्नुहुन्छ क्या। जोहो गरेर राखे पश्चात चाहिँ जस्तो तपाईँको हामी अहिले नारायणपथलाई नै लिन सक्छौँ होइन, नारायणपथ लिन सक्छौँ, अनि बहुभाषिक पाठशालामा हामी देख्न सक्छौँ होइन। सबै यसरी नै कलेक्सन गरेर राखिएका ढुङ्गाहरू चाहिँ नि त्यसरी प्रयोग भएका छन्। जस्तो विष्णु पादुका जाने बाटोमा रातारात त्यहाँ ग्याबिङ जाली लगाइयो, त्यही यसरी नै हो कलेक्सन गरेर राखेको दर्शक महानुभाव। अब दिनदिनै बर्खा लागिसकेपछि यी ढुङ्गाहरू छोपिनेछन्, मापदण्डले दिँदैन, हरेक कुरा हुन्छ दर्शक महानुभाव। बेलैमा समयमा हामीले बुद्धि पुर्याउनुपर्छ, एउटा जनप्रतिनिधिहरूको एउटा दूरदर्शिता चाहिन्छ भन्ने एउटा उदाहरण चाहिँ यति बेला ज्वलन्त उदाहरण उहाँ नै हुनुहुन्छ दर्शक महानुभाव। यी हेर्नुहोस् त, यहाँ सानो सानो ढुङ्गा भए पनि उहाँले जति सकिन्छ त्यो हिसाबले टिपेर चाहिँ नि श्रम गर्ने काम गरिराख्नु भएको छ। यहाँ तपाईँले एउटा समूह देखिराख्नु भएको छ, यहाँ आमाहरूको समूह देखिरहनु, ठुलो भयो, ठुलो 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 भयो, झन्डै खुट्टामा झऱ्यो। ल ए छोरा मान्छेलाई त्यहाँ सघाइदिउँ बस बल्ल है तेरिका। यहाँ आमा समूहहरू एउटा देख्न सक्छौँ यहाँनिर, उहाँहरूको समूह यो निरन्तर अनवरत रूपमा अहोरात्र उहाँहरूको चाहिँ नि सहभागिता हुन्छ। आज यहाँ मात्रै होइन। ल हेर्नुहोस् दर्शकवृन्द, यहीँ मात्रै हामी ट्र्याक्टर एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ट्र्याक्टर यति बेला हामी यहाँ देखिरहेका छौँ। यहाँ दुई चरणमा काम भइराखेको छ। एउटा चरण भनेको ढुङ्गा कलेक्सन गर्ने काम भइराखेको छ, ढुङ्गा कलेक्सन गरेर एक ठाउँ यसरी थुपार्ने काम भइराखेको छ भनेदेखि एक समूहले चाहिँ एक चरणमा चाहिँ नि यसरी ट्र्याक्टरमा कलेक्सन गरिएका ढुङ्गाहरूलाई चाहिँ ट्र्याक्टरमा लगाउने काम यति बेला भइराखेको छ। दर्शक महानुभाव,
भयो। म एक दुई कुरा भन्न चाहन्छु। र हाम्रो हर्क साम्पाङ एउटा कस्तो व्यक्ति हो भनेदेखि लक्ष्मीले उसको जिउमा पक्रेको मान्छे हो। अब हाम्रो राखोला भन्छ जेठी, तापखोला भन्छ माइली, अनि लिलिम खोला भन्छ कान्छी, तिनवटा खोला हो। त्यो खोलाले नेपाल भएर पाकिस्तान भएर अमेरिका, हङकङ, जापानमा पुगेको छ। त्यो मान्छेले त्यो लक्ष्मीले पक्रेको मान्छे हो। तर त्यहाँदेखि उसको रूप जङ्गर भन्ने कुरो के हो भने सुम्दीमा पारू हङको त छँदैछ। त्यस कारणबाट नभएर यो के अरे हाम्रो 3 नम्बरको जो राखोलाको लक्ष्मी नि, लक्ष्मीले बास गरेको जग्गा हो, पानी पिएको मान्छे हो। तर जत्तिकै मान्छेले विरोध त हुन्छ, राम्रो काम गर्ने मान्छेको विरोध नभएर जसले रुखमा फल फल्छ नि त्यसमा झटारो त जसले मान्छ हो कि होइन। र यो लक्ष्मीले पक्रेको मान्छे हो, जत्तिकै पछि पर्दा पनि गर्नु सक्ने पर्ने त केही होइन। नोक्सान चाहिँ जो उसकोपट्टि अपराध गर्छ चिताउँछ नि त्यही हो, त्यहीलाई नै नोक्सान हुने हो कारण। र त्यति भन्नु चाहेँ। अब जति भन्ने कुरा त हाम्रो सापाले भन्नुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद मिडियालाई।
हजुरको शुभ नाम?
मेरो धनबहादुर राई, म यहाँ धरान 11 हो। गाउँ चाहिँ मेरो 3 नम्बर बाक्सिला, दिक्तेल बाक्सिला जिल्ला हो, सप्तेश्वर। धन्यवाद।